योगलाई ध्यानको आधार मानिन्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्य जस्ता योगका अनेकौं आयाम छन्।
योगले के गर्छ भने तपाईँको इम्युन सिस्टमलाई बुस्ट गर्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। त्यो यो पर्टिकुलर रोगलाई नभनेर सबै रोगसँग लड्ने क्षमता हाम्रो शरीरभित्र छ, त्यसलाई यसले बुस्ट गरिदिन्छ, जो रोगबाट पनि शरीर लड्न सक्छ। अहिले जुन एउटा महामारी फैलिएको छ डिप्रेसन, त्यो डिप्रेसनबाट पनि शरीरले लड्न सक्छ।
सनातन वैदिक परम्परामा भगवान शङ्करलाई प्रथम योगी वा आदियोगीका रूपमा चिनिन्छ। भगवान शिवले हिमालय क्षेत्रमा योगको आविष्कार गर्नुभएको विश्वास गरिन्छ। महर्षि पतञ्जलिले योगको सैद्धान्तिक र प्रयोगात्मक पक्ष समेटेर योग सूत्रको प्रतिपादन गर्नुभएको हो। अहिलेको समयमा भौतिक र आध्यात्मिक लाभका लागि योगको अभ्यास गर्न जरुरी रहेको जीवन विज्ञान विशेषज्ञ रमेश नेपालले बताए।
सम्पूर्ण ऋषि मनीषीहरू यही हिमालयबाट यो ज्ञान प्राप्त गरेका हुन् र आज यो हिमालय ज्ञान शून्य भएको छ। यहीँबाट यहीँको माटोमा जुन योगको फुल फुल्नु पर्थ्यो, योगको वृक्ष लाग्नु पर्थ्यो, त्यो लाग्न सकेन। अहिले चाहिँ हामीले अन्यत्रबाट योगलाई, ध्यानलाई, प्राणायामलाई आयात गर्नुपर्ने स्थिति छ। अझ त्योभन्दा पनि ठुलो कुरा त के हो भने अहिले कुनै तेस्रो विश्वको मान्छे, तेस्रो देशको मानिस अथवा युरोपियन अमेरिकनहरूले आएर हामीलाई चाहिँ अलिकति प्राणायाम योग सिकायो भने चाहिँ अनि हामी एकदमै खुसी हुन्छौँ।
सन् 2014मा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 21 जुनलाई विश्व योग दिवसको रूपमा मनाउने प्रस्ताव राखेपछि विश्वका 177 देशले त्यसको समर्थन गरेका थिए। तत्पश्चात सन् 2015मा पहिलो अन्तर्राष्ट्रिय योग दिवस मनाइएको थियो। योगले अहिले विश्वव्यापी मान्यता पाएको छ। उत्तरी गोलार्धमा 21 जुन वर्षको सबैभन्दा लामो दिन पर्ने गर्दछ, जसलाई विभिन्न देशमा आध्यात्मिक रूपले महत्त्वपूर्ण दिनका रूपमा लिने गरिन्छ। शिक्षा मन्त्रालय र पतञ्जलि योगपीठ नेपालको आयोजनामा काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले योग सबैका लागि आवश्यक रहेको बताउनुभयो।
त्यसको शारीरिक स्वास्थ्य तन्दुरुस्त छ, त्यसको चाहिँ मानसिक स्वास्थ्य पनि तन्दुरुस्त भएर जान्छ। त्यसैले हार्ट, बडी एन्ड माइन्ड, हृदय, मन र चाहिँ शरीरको बिचको जो सन्तुलन, बिचको समन्वय, तादात्म्य मिलाएर चाहिँ एउटा मानिसलाई पूर्णतर्फ लैजाने काममा योगाले महत्त्वपूर्ण योगदान दिँदै आएको छ।
उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले योग सबैलाई आवश्यक रहेको उल्लेख गर्दै विद्यालयदेखि उच्च शिक्षा तहसम्म योगको पठन पाठन गराउनुपर्ने बताउनुभयो।
जुन 21मा विश्व योग दिवस हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउँदै आएका छौँ। आज हामी तेस्रो पटक विश्व योग दिवस मनाउँदैछौँ। विद्यालय शिक्षादेखि उच्च शिक्षा तहसम्म योगको पठन पाठन सुरु गर्नु आवश्यक भइआएको छ।
कार्यक्रममा बालबालिकाले योगका विभिन्न आसन प्रस्तुत गरेका थिए।
देब्रे नाकबाट श्वास लिन्छौँ, दाहिने नाकबाट श्वासलाई छोड्छौँ र त्यसलाई छानेर देखाइदिन्छ। त्यस कारणले यो कपालभाती असाध्यै महत्त्वपूर्ण छ। गर्दै जाउँ कपालभाती। यस पश्चात यसको दोस्रो पूर्ण वृश्चिकासन। यसपछिको आसन धन्यवाद।
नेपाली भूमिबाट प्रारम्भ भएको योगको उचित प्रचार प्रसार र अभ्यास गर्न सके नेपाललाई विश्वभरि नै चिनाउनुका साथै नेपालको समृद्धिमा पनि यसले सहयोग पुर्याउन सक्नेछ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ चन्द्र पाठक, काठमाडौँ।